हामीहरूले के प्रस्ताव गरेका छौँ, यो बिमा ऐनमा पनि उल्लेख गरिएको स्थिति छ, नियम बनिसकेको स्थिति हो। जस्तै म बिमामा जोडिएँ भने मैले 3500 रुपियाँ तिरे हुन्छ, मैले खाने तलबबाट 2% बिमामा योगदान गर्ने व्यवस्था भयो भने मैले 17,000 तिर्नुपर्छ। राष्ट्रपतिदेखि कार्यालय सहयोगीसम्म सबै सङ्गठित क्षेत्रमा, निजी क्षेत्रमा हामी तलब खानेहरूले योगदान गर्ने प्रणालीको विकास गरौँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
मैले महिना वर्षमा 17,000 तिर्न सक्छु। त्यसैले यो चाहिँ तलब खानेहरूबाट बिमा कोषमा योगदान पुग्ने स्थिति निर्माण गरौँ। त्यसपछि यो प्रिमियम पनि कसले कति तिर्न सक्छ त्यो अतिरिक्त लगाउने भनेर भनेको होइन, तर कसैले ट्याक्स तिरेको छ, त्यस आधारमा उसको आर्थिक हैसियत बनेको छ। यो एकदम थोरै रकम हो, यो एकदम धेरै ठुलो कुरा होइन। त्यसैले प्रगतिशील प्रिमियम लागू गरौँ, जसले गर्दा योगदान गर्न सक्ने नागरिकले प्रिमियमको माध्यमबाट योगदान गर्न सक्ने स्थिति हुन्छ। अहिले 3500 जस्तै एउटा प्रिमियमको रकम तोक्ने अनि त्यो बाहेक प्रगतिशील प्रिमियम भनेर पनि योगदान गर्न सक्ने ठाउँ बनाउने। अब यो कुनै प्रिमियम तिर्न नसक्ने, तलब पनि नखाने, प्रगतिशील प्रिमियममा पनि जोडिन नसक्ने नेपालमा मेरो विचारमा 18% जो गरिबीको रेखामुनि छन् उनीहरूको प्रिमियम राज्यले तिरिदिएर उहाँहरूलाई स्वास्थ्य सेवा उपलब्ध गराउने गरी व्यवस्था गरौँ। नेपालमा 66 लाख घर परिवार छ, कसैलाई पनि बिमाभन्दा बाहिर नराखौँ, सबैलाई अनिवार्य रूपमा बिमामा जोडिने व्यवस्था गरौँ, जसले गर्दा कुनै न कुनै ढङ्गबाट योगदान गर्न सक्ने नागरिक बिमामा जोडिन्छ, योगदान गर्न नसक्नेलाई राज्यले प्रिमियम तिरिदिएर स्वास्थ्य सेवा उपलब्ध गराउने स्थिति हुन्छ भन्ने हामीलाई लाग्छ। त्यसपछि अरू पनि विभिन्न स्रोतहरू हामीले जुटाउन सकिन्छ, जस्तै स्वास्थ्य कर कोष आज 6 अरब प्राप्त हुन्छ, यसलाई 18 अरब बनाऊ। रक्सी खानेले रक्सी महँगो पर्यो भनेर रक्सी छोड्यो भने त्यो स्वस्थ हुने भयो, झन् राम्रो भयो। सुर्तीजन्य पदार्थ प्रयोग गर्नेले महँगो भयो म खान्न भनेर भन्यो भने झन् राम्रो भयो। उसले खाइरह्यो, महँगिएर पनि खाइरह्यो भने स्वास्थ्य कर कोष बढ्यो, 6 अरबबाट 18 अरब पुऱ्याउँ, त्यो सम्पूर्ण रूपमा बिमा कोषमा लगेर राखौँ। कर्पोरेट रेस्पोन्सिबिलिटी भनेर सामाजिक उत्तरदायित्व अन्तर्गत मुनाफाको केही प्रतिशत छुट्याउनु पर्ने हुन्छ। सामाजिक उत्तरदायित्व भनेपछि सम्पूर्ण बिमामा जान सक्ने स्थिति हुँदैन होला, तर 50% बिमा कोषमा जाने व्यवस्था गर्नु।